असोज पहिलो साता हुने केन्द्रीय कमिटी बैठकको तयारी स्वरूप एमाले स्थायी समिति बैठक आज बस्दै संविधान संशोधनबारे धारणा सार्वजनिक गर्ने। आफ्नो आसन्न भारत भ्रमणको तयारी स्वरूप प्रधानमन्त्री दाहालले आज पनि परराष्ट्रविदहरूसँग परामर्श गर्ने। सिरियामा युद्धविरामका लागि सहकार्य गर्न अमेरिका र रुस सहमत। र युएस ओपन टेनिसको पुरुषतर्फको उपाधिका लागि सर्बियन जोकोभिच र स्विजरल्यान्डका वावरिन्का बीच प्रतिस्पर्धा हुने, निशिकोरी र मन्सफिल्स बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एमाले स्थायी समिति बैठक आज बस्दैछ। आगामी असोज पहिलो साता बस्ने केन्द्रीय कमिटी बैठकको तयारी स्वरूप स्थायी समिति बस्न लागेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा दिउँसो 3 बजेपछि बस्ने बैठकमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। मुलुकको पछिल्लो राजनीतिक अवस्था, संविधान कार्यान्वयन, मधेस समस्या समाधान, छिमेकी मुलुकसँगको सम्बन्ध लगायत विषय समेटिएको अध्यक्षको प्रतिवेदन स्थायी समितिले सुझावसहित पारित गर्नेछ। सो प्रतिवेदन आगामी असोज 5 देखि 7 गतेसम्म हुने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुनेछ। यस्तै आजै सुरु हुने बैठकबाट एमाले संविधान संशोधनबारे आफ्नो आधिकारिक धारणा समेत तय गर्ने सचिव भट्टराईले जानकारी दिनुभयो। मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन गर्ने बताउँदै आएको सरकारलाई एमाले त्यसको औचित्य पुष्टि गर्न आग्रह गर्दै आएको छ। सचिव भट्टराईका अनुसार बैठकले सल्लाहकार कमिटी र ज्येष्ठ कम्युनिस्ट मञ्चमा बाँकी सदस्यको मनोनयन गर्नुका साथै प्रदेश कमिटीमा रहने सदस्यहरूको नामावलीमा अन्तिम रूप दिनेछ। सचिवालयले तयार पारेको प्रदेश सदस्यहरूको नाम आजको बैठकमा प्रस्तुत गरिनेछ।
आसन्न भारत भ्रमणको तयारीका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मामिलाका जानकारहरूसँग आज छलफल गर्दै हुनुहुन्छ। आगामी 30 गतेदेखि हुने भारत भ्रमणमा नेपालका तर्फबाट उठाइने विषय र द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने बारे प्रधानमन्त्री दाहालले कूटनीतिक क्षेत्रमा काम गरेका विज्ञहरूसँग परामर्श गर्न लाग्नु भएको हो। अपराह्न 2 बजे राष्ट्रिय सभागृहमा आयोजना हुने अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी एक संस्थाको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री दाहालले विदेश मामिलाका विज्ञहरूसँग राय सुझाव लिने बताइएको छ। उहाँले सो कार्यक्रमलाई सम्बोधन समेत गर्नुहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणका क्रममा नेपालका तर्फबाट राख्ने एजेन्डाका विषयमा पनि विज्ञहरूलाई जानकारी गराउनुहुने उहाँका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषिराज अधिकारीले जानकारी दिनुभयो। कार्यक्रममा द्विपक्षीय सम्बन्ध र नेपालले आफ्नो तर्फबाट प्राथमिकता दिनुपर्ने विषयका बारेमा विज्ञहरूले कार्यपत्र समेत प्रस्तुत गर्नेछन्। आफ्नो भारत भ्रमणलाई अधिकतम फलदायी बनाउने प्रयासमा प्रधानमन्त्रीले कूटनीतिक मामिलाका जानकारहरूसँगको छलफललाई निरन्तरता दिनुभएको हो। यसअघि पनि आफ्नो भारत भ्रमणको तयारीका विषयमा प्रधानमन्त्री दाहालले विभिन्न क्षेत्रका बुद्धिजीवी तथा निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो।
सहरी विकास मन्त्रालयले भूकम्पपछिको पुनर्निर्माण र व्यवस्थित सहरी विकासका लागि नयाँ कार्ययोजना ल्याउने तयारी गरेको छ। विनाशकारी भूकम्प गएको 1.5 वर्ष पुग्दा समेत पुनर्निर्माणको कामले गति लिन नसकेको र कतिपय ठाउँमा अव्यवस्थित बस्ती निर्माण हुन थालेपछि मन्त्रालयले भवन संहिताको कडाइका साथ पालना गर्ने गरी व्यवस्थित सहरी विकासको नयाँ कार्ययोजना ल्याउन लागेको हो। सरकारले नगर विकास समितिहरूको प्रभावकारी परिचालन र आवास व्यवस्था लगायत सहरी विकास मन्त्रालयको समग्र सुधारका लागि 23 बुँदे कार्ययोजना ल्याउन लागेको मन्त्रालयका प्रवक्ता शिवहरि शर्माले बताउनुभयो। नवनियुक्त सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले व्यवस्थित सहरी विकास निर्माणका साथै भूकम्पपछिको पुनर्निर्माणलाई तीव्रता दिने गरी कार्ययोजना ल्याउन निर्देशन दिएपछि मन्त्रालयले 23 बुँदे कार्ययोजना बनाएको थियो। भोलि मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री केसीले सो कार्ययोजना सार्वजनिक गर्ने तयारी गर्नुभएको छ।
जीवन रक्षाका लागि सम्पर्क, संवाद र हेरचाह भन्ने विश्वव्यापी नारासहित आज विश्व आत्महत्या रोकथाम दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्वमा आत्महत्या गर्नेको संख्या बढ्दै गएका कारण यसको रोकथाममा चुनौती बढ्दै गएपछि विश्व स्वास्थ्य संगठन WHO को आह्वानमा सन् 2003 सेप्टेम्बर 10 देखि यो दिवस मनाउन थालिएको हो। WHO को तथ्याङ्क अनुसार विश्वमा हरेक वर्ष 8 लाख मानिसले आत्महत्या गर्ने गरेका छन्, जसमध्ये करिब 40 सेकेन्डमा एक र एक दिनमा 3000 व्यक्तिको ज्यान जाने गरेको छ भने सोही समयमा कम्तीमा 25 जनाले आत्महत्याको प्रयास गर्ने गरेको WHO को भनाइ छ। आत्महत्याको करिब 90% कारण मानसिक रोग हुने गरेको मनोचिकित्सकहरूको भनाइ छ। नेपालमा पनि पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढ्दै गएको छ।
सामाजिक परिवेशले पार्ने प्रभाव, गरिबी र मानसिक रोग लगायत कारण पनि आत्महत्या गर्नेको संख्या बढ्ने गरेको चिकित्सकहरूले बताउँदै आएका छन्। नेपाल दक्षिण एसियामा श्रीलङ्कापछि दोस्रो बढी आत्महत्या गर्ने देशमा पर्छ। विगत 10 वर्षमा नेपालमा 31,000 भन्दा बढी मानिसले आत्महत्या गरेको सरकारी तथ्याङ्क छ। नेपालमा पछिल्लो वर्ष गएको विनाशकारी भूकम्पपछि आत्महत्या गर्नेको संख्या करिब 41% वृद्धि भएको सरकारी तथ्याङ्क छ। प्रतिदिन 15 नेपालीले आत्महत्या गर्ने गरेको सर्वेक्षणले देखाएको छ। नेपालले पनि सेप्टेम्बर 10लाई आत्महत्या रोकथाम दिवसका रूपमा मनाउँदै आए तापनि बढ्दो आत्महत्याको श्रृङ्खलालाई रोक्ने दिशातर्फ सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। आत्महत्या रोकथाम गर्न व्यक्तिलाई नै सचेत गराउन जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने र उनीहरूलाई तालिम तथा डिप्रेसनबाट बाहिर निकाल्न सरकारले नै अभियान चलाउनु पर्नेमा सरकारवाला निकायहरूले जोड दिँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको मौरी वैज्ञानिक सम्मेलन हुने भएको छ। Highland Agriculture Research and Development Enterprises Nepal हार्डनले Conference on Honeybee and Honey for Food Security and Ecological Balance in Himalayan Regions शीर्षकमा सम्मेलन गर्न लागेको हो। सम्मेलन आगामी कार्तिक 7 र 8 गते आयोजना हुनेछ। खाद्य सुरक्षा तथा पर्यावरण संरक्षण अहिलेको आवश्यकता भएकाले सम्मेलन आयोजना गर्न लागि हार्डनका अध्यक्ष रत्न थापाले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न देशका मौरी विशेषज्ञ तथा वैज्ञानिकको सहभागिता रहनेछ।
चितवनको राप्ती नगरपालिका 3 पिप्लेमा आज बिहान यात्रु बस र दुईवटा ट्रक एक आपसमा ठोकिँदा 12 जना घाइते भएका छन्। काठमाडौँबाट बाराको कलैया जाँदै गरेको ना 5 ख 3743 नम्बरको बस र नारायणगढतर्फ आउँदै गरेको ना 6 ख 6793 नम्बरको ट्रक पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको पिप्लेमा बिहान 7:15 बजीतिर ठोकिएका थिए। ट्रकको अगाडिका दुवै टायर पङ्चर भएपछि बसमा ठोकिन पुगेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा युद्धविरामका लागि संयुक्त रूपमा सहकार्य गर्न अमेरिका र रुस सहमत भएका छन्। जेनेभामा लगातारको छलफलपछि अमेरिकी विदेश मन्त्री जोन केरी र उनका रुसी समकक्षी सर्गेई लाभरोभले आफ्नो मुलुक सिरियामा युद्धविरामको लागि सहकार्य अघि बढाउन सहमत भएको घोषणा गरेका हुन्। सहमति अनुसार सिरियाली सरकारलाई विपक्षीको नियन्त्रणमा रहेको क्षेत्रमा सैनिक कारबाही रोक्न आग्रह गरिनेछ। त्यसका लागि अमेरिकाले संयुक्त केन्द्र स्थापना गर्ने र त्यही केन्द्र मार्फत इस्लामिक स्टेट IS र अल नुस्रा विरुद्ध संयुक्त कारबाही अभियान चलाइने सहमति समेत भएको छ। अमेरिकाले सिरियाका राष्ट्रपति बशर अल असदले आफ्नै नागरिकमाथि बम प्रहार गरिरहने क्रम रोक्न रुसका तर्फबाट ठोस कदम चाल्न रुसलाई आग्रह गर्दै आएको थियो। तर यसका लागि सिरिया सरकार र विपक्षी दुवैले सहयोग गर्नुपर्ने अमेरिकी विदेश मन्त्री केरीको भनाइ छ। रुसका विदेश मन्त्री लाभरोभले सहमतिका बारेमा सिरिया सरकारलाई जानकारी गराइएको र असद सरकार सकारात्मक देखिएको बताउनुभयो। सिरियाली विपक्षीलाई अमेरिकाले सहयोग गर्दै आएको छ भने रुसले राष्ट्रपति बशर अल असद पक्षलाई सहयोग गर्दै आएको छ, जसका कारण अमेरिका र रुस बीच पछिल्लो समय तनाव बढेको थियो।
अब खेलकुदका प्रसङ्ग। शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिच र तेस्रो वरीयताका स्टेनिस्लास वावरिन्का युएस ओपन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। आज बिहान भएको सेमी फाइनलमा दशौं वरीयताका फ्रान्सेली गेल मोफिन्सलाई 3-1 सेटमा पराजित गर्दै जोकोभिच उपाधि नजिक पुगेका हुन्। पहिलो सेट 6-3ले आफ्नो पक्षमा पारेका जोकोभिचले दोस्रो सेट 6-2ले जितेका थिए। तेस्रो सेट 6-3ले मोफिन्सलाई सुम्पिए पनि चौथो सेटमा 6-2को जित निकाल्दै जोकोभिचले फाइनलमा स्थान बनाएका हुन्। अर्को खेलमा जापानका केही निशिकोरीलाई पराजित गर्दै स्विस वावरिन्काले पनि अन्तिम दुईमा स्थान बनाए। पहिलो सेट 4-6ले गुमाए पनि त्यसपछिका 3 सेट 7-5, 6-4 र 6-2ले जितै वावरिन्काले जोकोभिचसँगको उपाधि भिडन्त पक्का गरेका हुन्। महिलातर्फको उपाधिका लागि भने दोस्रो वरीयताकी एङ्गेलिक केर्बर र दशौं वरीयताकी क्यारोलिन लिस्कोभाबीच भोलि बिहान प्रतिस्पर्धा हुनेछ।
ब्राजिलको रियो डी जेनेरियोमा जारी पारा ओलम्पिकको तेस्रो दिन आज चीनले थप 13 स्वर्ण हात पारेको छ। तेस्रो दिनको खेल सकिँदा चीन 20 स्वर्ण, 17 रजत र 12 काँस्यसहित पदक तालिकाको शीर्ष स्थानमा रहँदा 12 स्वर्ण, 6 रजत र 9 काँस्यसहित बेलायत दोस्रो स्थानमा छ। 7 स्वर्ण, 6 रजत र 13 काँस्य जितेको युक्रेन तेस्रो स्थानमा छ भने संयुक्त राज्य अमेरिका भने 3 स्वर्ण, 8 रजत र 3 काँस्यसहित पदक तालिकाको चौथो स्थानमा रहेको छ। चीनले हालसम्म स्विमिङमा 9, एथलेटिक्समा 5 तथा सुटिङ र साइक्लिङमा 2-2 स्वर्ण हात पारेको छ। हालसम्म 57 राष्ट्रले पदक तालिकामा आफ्नो नाम लेखाइसकेका छन्। तीमध्ये 36 राष्ट्रको नाममा स्वर्ण पदक रहेको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।